अब यो जग्गाको कित्ताकाट सम्बन्धमा चाहिँ विभिन्न ऐनहरूमा चाहिँ कानुनहरूमा व्यवस्था छ। यही सिलसिलामा चाहिँ भू उपयोग नियमावली 2069 को दोस्रो संशोधनबाट चाहिँ के भनिएको छ भने 2082 असाढ मसान्तभित्र स्थानीय तहहरूले चाहिँ भू उपयोग ऐन अनुसार जग्गाको वर्गीकरण गरिसक्नुपर्ने विभिन्न 10वटा क्याटेगोरीमा वर्गीकरण गरिएको छ भू उपयोग ऐनले। त्यो ऐन अनुसारको विभिन्न 10 क्याटेगोरी जस्तै कृषि क्षेत्र, आवास क्षेत्र, अनि व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र लगायतका वर्गीकरणमा चाहिँ जग्गाको वर्गीकरण गरिसक्नुपर्ने स्थानीय तहले भनेर भू उपयोग ऐनमा व्यवस्था भएको सन्दर्भमा यो स्थानीय तहहरूले चाहिँ जग्गाको वर्गीकरण सम्पन्न गरी नसकेको भएर चाहिँ कैलाली जिल्लामा चाहिँ यो कित्ताकाटको काम प्रभावित हुन पुगेको हो। स्थानीय तहहरूले चाहिँ हाल जग्गाको वर्गीकरणको काम अगाडि बढाइराखेका छन्। कञ्चनपुर जिल्ला जस्तै यहीँ नजिकैको कञ्चनपुर जिल्लाको हकमा चाहिँ सबै स्थानीय तहहरूले जग्गाको वर्गीकरण गरिसकेको हुनाले चाहिँ त्यहाँ चाहिँ निर्बाध रूपमा कित्ताकाटको काम यथावत चलिराखेको छ, त्यहाँ रोकिएको छैन। अन्य देशका विभिन्न स्थानीय तहहरूको पनि जग्गाको वर्गीकरण गरिसकेको हुनाले कित्ताकाटको काम नियमित रूपमा भइराखेकै छ र यो जग्गाको वर्गीकरण हुन नसकेको कारणले चाहिँ यो कैलाली जिल्लाको हकमा चाहिँ वर्गीकरण नभएर कित्ताकाट प्रभावित हुन पुगेको छ। स्थानीय तहहरूबाट जग्गाको वर्गीकरण भएर त्यसको विवरण यो नापी र मालपोत कार्यालयमा आउने बित्तिकै कित्ताकाटको काम सुरु भइहाल्छ।
कुनै पनि स्थानीय तहमा छैन कैलालीमा त्यो काम सकियो,
सम्पन्न भइसकेको चाहिँ कुनै पनि स्थानीय तहबाट हामीलाई जानकारी आएको छैन।
अहिले चाहिँ जग्गाको कारोबार चाहिँ बन्द हो कस्तो हो, के छ अहिले?
होइन, अरू काम त भइरहेको छ। अब जस्तै पुरै कित्ता रजिस्ट्रेसन गर्नु पर्यो भने भइरहेको छ, पुरै पुरै कित्ताहरूको सबै भइरहेको छ, अदालतका फैसलाहरू कार्यान्वयन सम्बन्धी काम भइरहेको छ, तर सामान्य कित्ताकाट गर्नुपर्ने कामहरू चाहिँ प्रभावित भएको छ।
कहिलेसम्म हुने काम के छ? स्थानीय तहबाट के गरेर आएको छ?
अब यसमा चाहिँ स्थानीय तहले तदारुकता दिनु पर्यो। स्थानीय तहले जति चाँडो वर्गीकरणको काम सम्पन्न गरिसक्नुहुन्छ त्यही अनुसार चाहिँ कित्ता काटको काम सुचारू हुन्छ। अथवा अर्को विकल्प भनेको चाहिँ नेपाल सरकारले भू उपयोग नियमावलीलाई संशोधन गरेर केही समय वर्गीकरणको लागि थप समयावधि दिनुभयो भने नियमावली संशोधनबाट पनि हुन सक्ने विकल्प हुनसक्छ।
हस्,